अनि यस्ता भ्रम जनतालाई छरेर हुँदैन।
अनि अहिलेको विकास सबै भ्रम हो।
सुध्रिने हो के गलत मान्छेबाट हुन सक्छ, सुध्रिनुपर्छ। सुध्रिनका लागि पनि कोसिस नगर्ने हो भने त हेर्नुहोस् कसका लागि राजनीति गरे हामीले? हामीले राजनीति त यो देशका लागि गरे होला, यो माटोको लागि गरे होला, यो भूगोलमा बस्ने हरेक नेपाली नागरिकका अधिकारका लागि गरे होला नि त। हामी आफ्ना लागि मात्रै राजनीतिक दलहरूले अनि आफ्नो वरिपरिका केही 8-10 जनालाई फेरि के अरे एक किसिमको उनीहरूको मात्रै आर्थिक रूपमा सबल बनाउनका लागि हो भने त हेर्नुहोस् यो गणतन्त्र कसैका लागि पनि फलदायी छैन। हामीले सरकारलाई पनि भनिरहेछौँ, आफ्नो किसिमले दबाब दिइरहेछौँ होइन। उहाँहरूले आन्दोलनै गरेर निकाल्नै पर्ने हो भनेपछि त राप्रपा पनि चुप लागेर बस्दैन। हामीले अहिले सरकारलाई शान्तिपूर्ण ढङ्गबाट आग्रह गरिरहेछौँ, हाम्रो यो मौनतालाई उहाँले कमजोरी नठान्दा हुन्छ। हाम्रा नेता लगायत साथीहरूलाई बिना शर्त रिहा गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा स्वागत छ। म हुँ गणेश छेत्री। यति बेला देश विश्वमा आन्दोलन र आन्दोलनकारीको देश भनेर पहिचान बनाउने जस्तो भइसकेको छ। दिनौँ जसो हामी सडकतिर हेऱ्यौँ भने कुनै न कुनै आन्दोलन चलिरहेका छन् र यो आन्दोलन जनतामा दिनौँ जसो भइरहेका निराशाको पछाडिको कारण भनेको व्यवस्था नै हो भनेर संसदीय दलको पाँचौँ ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक र सदन दुवैतर्फबाट तताइरहेको छ। फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य जारी, त्यसपछि फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रम र चैत्र 15 गतेको तीन गुने घटनाले यति बेला राजनीतिक वृत्तमा ठुलै उथलपुथल ल्याएको छ। आज हामी साँच्चीकै यो देशमा अब फेरि राज संस्था पुनर्स्थापना सम्भव छ के? साँच्चीकै अब यो देशमा लोकतान्त्रिक गणतन्त्रको समयावधि सकिएको हो, आयु समाप्त भएको हो, अथवा अब के यति सजिलै फेरि लोकतान्त्रिक गणतन्त्र समाप्त भएर फेरि यो देशमा संवैधानिक राज संस्था पुनर्स्थापना हुन सक्ला? यी यावत विषयमा रहेर, यही विषयको केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीकी महामन्त्री तथा पूर्व राज्य मन्त्री कुन्ती शाही हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महामन्त्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम आराम।
सर्वप्रथम यहाँलाई नयाँ वर्ष 2082 को हार्दिक शुभकामना छ।
हस्, धन्यवाद। तपाईँलाई पनि शुभकामना छ।
कतिको चाहिँ डराइराख्नु भएको छ यति बेला?
डर भन्नाले
यति बेला राजावादी भन्यो कि सरकारले तपाईँहरूलाई पक्र्ने पनि भनिरहेछ। अर्को छ, हिजो मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मण्डलेहरूले हाम्रो झन्डा, त्यो राष्ट्रिय झन्डा मण्डलेहरूले दुरुपयोग गरे, हाम्रो झन्डा हो भनिरहनु भएको छ। डर लागेर होला नि?
के को डर लाग्नु? जतिखेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार राजासहितको प्रजातन्त्र, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पहिचान, अधिकार सम्पन्न स्वायत्त स्थानीय शासनको विचारलाई बोकिरहँदा कतिखेर कहाँ मारिनु पर्ने हो थाहा थिएन।
हजुर,
तपाईँलाई थाहा छ 63 पछिको जुन एउटा असाध्यै जर्जर अवस्था थियो, त्यो बेला पनि हामी यो विचार बोकेर पार्टीमा लागेर सङ्घर्ष गरेर अहिले यहाँसम्म आएका व्यक्तिहरू हौँ।
अवस्था, हजुर।
कसैले काहीँ केही शब्दबाट जुन किसिमले तर्साउन खोजिँदैछ त्यो दुचेष्टा नगर्दा हुन्छ हामीलाई।
किन भन्ने त राष्ट्रिय झन्डा त सबैको हुनुपर्ने।
र एउटा कुरा हो, त्यसैले राष्ट्रिय जनता सबै नेपालीको, यो माटोलाई माया गर्ने सबै नेपालीको, यो भूभागलाई नेपाल भन्ने देशलाई माया गर्ने सबै नेपालीहरूको, 3 करोड नेपालीहरूको यो राष्ट्रिय झन्डा हो।
अब
कसैले मेरो र तेरो उहाँहरूको कार्यक्रममा नि राष्ट्रिय झन्डा मात्रै बोकेर हिँड्दा भयो त
तपाईँलाई त मण्डले भनेर ट्यागै लगाएर चाहिँ उहाँले दुरुपयोग गरेर भन्नुभएको छ।
के हो मण्डले भने? मण्डलेको परिभाषा त दिउँ भने राम्रो किसिमको शब्दहरू पनि परिभाषित हुन्छ होइन। मण्डले भने के हो थाहा छैन मलाई, उहाँलाई नै सोध्नु होला।
अब त एक किसिमले त राष्ट्रिय झन्डा बोक्नको लागि त नेपाली काङ्ग्रेसकै सदस्यता लिनु पर्यो होइन र?
नेपाली काङ्ग्रेसले मात्र राष्ट्रिय झन्डा बोक्ने भन्ने होइन, यो खालको होइन।
उहाँको आशय त यस्तै छ।
यो खालको जहिले पनि कस्तो हुन्छ, शब्दमा खेल्ने काम गरिन्छ। नेपाली राजनीतिज्ञहरूले शब्दमा खेल्ने काम, भ्रम छर्ने काम गरेका हुन्छन्। हुँदाहुँदा धर्मनिरपेक्षताको हामीले आफ्नै संविधानमा पनि कस्तो व्याख्या गरेका छौँ होइन। आफ्नो मनोमानी ढङ्गले व्याख्या गर्ने काम छोडौँ, वास्तविकता त्यो के हो भने यो देशमा नेपाली भएर जन्मेका सबै नेपालीहरूको राष्ट्रिय झन्डा स्वाभिमानको झन्डा हो। विश्वमा नेपाल भन्ने देशलाई चिनाउनका लागि भएको एउटा झन्डा हाम्रो सबैको साझा झन्डा हो। यो कसैको पार्टीको, दलको, व्यक्ति कसैको होइन।
अब अहिले पछिल्लो समयको घटनाक्रमलाई हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 6 गतेको वक्तव्यपछि जे जति कुराहरू आएका छन् एउटा नेपाली राजनीतिमा एउटा उथलपुथल नै आएको छ।
हजुर,
त्यसपछि चाहिँ चैत्र 15 गते जुन घटना एउटा भयो त्यस घटनाले अझै थप उचाइमा ल्याएको छ। त्यसका साथसाथै हिजो मात्रै फेरि पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षलाई लक्षित गरेर शुभकामना वक्तव्य जारी गर्नुभयो। यसले एउटा अझै ठुलो सन्देश दिइरहेको छ। कसरी बुझ्नुपर्छ यो सन्देशलाई?
हेर्नुहोस्, राजा ज्ञानेन्द्रको सन्देश 6 गतेको सन्देश पनि असाध्यै महत्त्वपूर्ण थियो। जुन सन्देश भित्र पीडा, नेपालीहरूको पीडा, नेपालीले खोजिरहेको निकास, नेपालीहरूको चाहना र वास्तविकता, अहिलेको परिस्थितिको वास्तविकता त्यो 6 गतेमा थियो भने झन् विशेष ढङ्गले यो नयाँ वर्षको शुभकामनामा पनि नेपालीहरूलाई दिन खोजेको सन्देश जुन छ त्यो असाध्यै मर्मस्पर्श छ। स्वदेश फर्कौँ, स्वर्ग नै छ, छ स्वर्ग यहाँ भनेको नेपाल स्वर्ग हो, जहाँ देशभित्र मात्र बसेको नेपालीहरूलाई आह्वान छैन, विदेशका आफ्नो कुनै शिक्षाको लागि होस् या रोजगारीको लागि होस् या त्यहाँ बसेर व्यवसाय गरेर राम्रो अझै त्यहीँकै केही नागरिक बनिसकेका नेपालीहरूलाई पनि आफ्नो देश स्वर्ग छ, यो देशलाई बनाउन सकिन्छ, तपाईँहरू फेरि फर्केर आएर स्वर्गको देशलाई स्वर्गै बनाउनुहोस्। जसरी अहिले विभिन्न किसिमको भ्रष्टाचारको चरम बिन्दुले मानिसमा वितृष्णा मात्र आक्रोश जन्माएको छ। अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने ध्वस्त भएको अर्थतन्त्र छ। तपाईँ हुन त साथीहरूले, सत्तामा बसेका साथीहरूले भन्नुहुन्छ होइन अर्थतन्त्रमा हामी बलियो छौँ भन्ने हुन्छ। 14% 14.5% होला पुँजीगत बजेट खर्च हुन नसकेको अवस्था देशभित्र छ होइन। राष्ट्रियता असाध्यै कमजोर भएको अवस्था छ। हाम्रो धर्म संस्कृति ध्वस्त भएको र एउटा समाज हुन्छ नि जसरी विकास हुनुपर्ने विकासतिर गइरहेको छैन कि अझै अझै उधोगतितिर गइरहेको यो समाजको यो सम्पूर्ण परिवेश र राजनीतिक रूपमा पनि हरेक किसिमका नाममा निरङ्कुशता र दमन लाद्न खोजिएको यो व्यवस्था, यसका विरुद्धमा पनि सबै त्यो चिन्ता एक किसिमको सम्भावना पनि छ र चिन्तासहितको सम्भावना पनि भएको त्यो असाध्यै गम्भीर किसिमको सबैलाई आह्वान गरेको शुभकामना छ। त्यो चाहिँ असाध्यै स्वागतयोग्य छ।
अब चैत्र 15 गते जुन घटना भयो, पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता अप्रत्यक्ष या प्रत्यक्ष जसरी पनि छ, उनको वक्तव्य जारीपछि मात्रै यसरी यो रूप लियो भनेर यति बेला संसदमा पनि के छ भने उहाँलाई स्पष्टीकरण सोध्नुपर्छ भन्ने कुरा चलिरहेकै बेला फेरि हिजो मात्रै उहाँले यो फेरि शुभकामना मन्तव्य जारी गरिसकेपछि अब त फेरि सत्तारूढ दललाई त स्पष्टीकरण सोध्नको लागि त थप बल पुग्यो होइन र?
के हो स्पष्टीकरण? यो देशको नागरिकले आफ्नो शुभकामना व्यक्त गर्न नपाउने भन्ने कानुनमा छ, संविधानमा छ, छैन होला नि।
अब त यस्तो कुरा उठिरहेको छ नि त, पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि टाउको उठाउन थालेको भन्ने छ नि त।
के हो टाउको उठाउने भने?
अब उहाँ फेरि सत्तामा आउने।
आफ्नो विचार सबैले राख्न पाउँछन्। संविधानले दिएकै फरक विचार राख्ने नागरिकको अधिकार अनुसार सबैले आफ्नो फरक विचार राख्न पाउने अवस्था छ। त्यसैले यही संविधानभित्र बसेर स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीले नि फरक विचार राखेको छ। मूलभूत अहिलेको संविधानले गरेको व्यवस्था, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताका विरुद्धमा आफ्नो विचार राखेको छ नि त। त्यसलाई राख्न पाइन्न भन्ने हो र
तर यस्तो छ नि त, पूर्व राजा ज्ञानेन्द्र शाहले यदि त्यो वक्तव्य जारी नगरेको भए तिन कुनै घटनाले त्यो रूप लिँदैन थियो, धन जनको क्षति त्यस्तै हुँदैन थियो। अझ भन्नु भने तपाईँकै दुईटा ठुला ठुला नेताहरू पनि पक्राउ पर्नु भएको छ। त्यो पूर्व राजा ज्ञानेन्द्र शाहले टाउको उठाउने चेष्टा गरेकै कारणले चाहिँ त्योसम्म अवस्था आयो भन्ने कुरा छ।
होइन। पूर्व राजा ज्ञानेन्द्रको टाउको उठाउने चेष्टा भन्ने कुरा चाहिँ अपव्याख्या गरिँदैछ। किन अपव्याख्या गरिँदैछ भने दलहरूले बनाएको संविधान हो।
संविधानभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो फरक विचार बोक्ने पार्टी पनि त्यहाँ समावेश छ। जनताको अभिमत ल्याएर सदनभित्र पनि छ, आफ्नो विचारका लागि लडिरहेको छ, सङ्घर्ष गरेको छ। यही भूमिमा सङ्घर्ष गर्ने हो होइन?
हजुर,
भनेपछि हामीले त्यो व्यवस्थालाई टेकेर सङ्घर्ष गरेर जनताले उहाँहरूले गरेका कुशासनका विरुद्धमा, उहाँहरूले गरेका दमनका विरुद्धमा, उहाँहरूले गरेका भ्रष्टाचारका विरुद्धमा, उहाँहरूले जसरी शासन सत्ता आफ्ना वरिपरिका लागि मात्र बनाइरहेका र जनतालाई, युवाहरूलाई बाध्य भएर विदेशमा गएर आफ्नो बाबुआमाको उपचार, शिक्षा र पालिनुपर्ने अवस्था जुन किसिमको परिस्थिति सिर्जना गर्नुभएको छ दलहरूले र दलका नेताहरूले, उहाँहरूका विरुद्धमा आक्रोश जन्मिरहँदा र हाम्रो विचारमा जनताहरू सहमत भइरहँदा, किनभने यही व्यवस्था, यही संविधानको व्यवस्थालाई टेकेर फरक विचार लगाएर हामी जाँदा जनताले मन पराउँछन् भने अनि कसले टाउको उठाएर नउठाएको भन्ने प्रश्न हो र कहाँ जन्मिन्छ? उहाँले कहाँको सिद्धान्त पढेर आउनुभयो, कुन किताब पढ्दै हुनुहुन्छ, कुन सिद्धान्त पढ्दै हुनुहुन्छ उहाँ? प्रजातन्त्र भने के हो? प्रजातन्त्रमा बोल्न पाइँदैन, बोल्यो कि अनि जेल कोस्ने?
उहाँहरूलाई त अहिले त नजरबन्द राखिएको छ नि त।
हाम्रा दुईजना नेतालाई जसरी उहाँहरूले दमन गरेर जसरी एउटा निरङ्कुशता लाद्न खोजिरहनु भएको छ, त्यो त्रसाएर यो विचारको अन्त्य हुँदैन है, यो समाधान पनि होइन।
तर तपाईँहरू त अहिले कमजोर रूपमा प्रस्तुत हुनुभएको छ नि।
हामी
तपाईँ एउटा व्यवस्था विरोधी, यो देशमा फेरि पुनः राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज्य कायम हुनुपर्छ, प्रदेश संरचना खारेज हुनुपर्छ, जुन लोकतान्त्रिक गणतन्त्रका प्रमुख विशेषता हुन् अथवा उपलब्धि हुन् त्यही उल्ट्याउनुपर्छ भन्ने मान्छे अहिले चाहिँ 16-17 दिन हुँदासम्म पनि दुईजना नेतालाई तपाईँहरूले फिर्ता ल्याउन सक्नु भएको छैन, रिहाई गर्न सक्नु भएको छैन।
फिर्ता होइन, सोच हो, फिर्ता ल्याउने हामीले आफ्ना किसिमका पहल गरिरहेका छौँ, फिर्ता ल्याउन सकेका छैनौँ भन्ने होइन। यो गणतन्त्र व्यवस्था, यो प्रजातन्त्र भन्ने नाममा जुन किसिमले उहाँहरूले मान्छेलाई फरक विचार बोकेको विचारलाई दबाउने निरङ्कुशता लाद्दै हुनुहुन्छ, हेर्नुहोस् बललाई जति तपाईँले थिच्नुहुन्छ त्यति माथि उफ्रिन्छ। यो उहाँहरूले परिणाम उहाँहरूले सोच्नु भएको छ कि छैन थाहा छैन होइन। यसरी सधैँ चुप लागेर हामी केही मौनता बस्दिँदा, हामीले आफ्नो शान्तिपूर्ण ढङ्गबाट हामीले उहाँहरूसँग सरकारलाई झकझकाइरहँदा उहाँहरूले हामीलाई चाहिँ कमजोर नठान्दा हुन्छ।
तपाईँ त एउटा अब्बल नेता पनि हुनुहुन्छ, नेत्री पनि हुनुहुन्छ, यसैमा तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो।
हजुर हजुर,
यति बेला उहाँलाई चाहिँ राज्यद्रोह र सङ्गठित अपराध दुईटा मुद्दामा यानि कि झन्डै 24 वर्ष जेल पठाउने षड्यन्त्र हो या चाहिँ उहाँले त्यो खालको काम गर्नुभयो के त्यही खालको कर्म गर्नुभयो? तपाईँ त अलिक गहिरिएर बुझ्नुभयो होला नि त यस विषय त।
सुन्नुहोस् न, यो राज्य विरुद्धको अपराध कहाँ लाउने, सङ्गठित अपराध कहाँ लाउने भन्ने यति पनि यो सरकारलाई चाहिँ यो सरकारसँगका संयन्त्रको क्षमता छैन के। भोलि क्षमता होइन, देश विदेश र इन्टरनेसनल सेक्टरले हेर्छ होला नि त। भोलि आउने निर्णयहरू उहाँहरूले जुन किसिमले कोसिस गर्दै हुन्छ त्यो कोसिस पनि जनताले हेरिरहेको छ नि त। धवल शमशेर, मान्य धवल शमशेर राणा र हाम्रो उपाध्यक्ष रविन्द्र मिश्र अहिलेसम्म एउटा कमिलालाई पनि असर नगरेको व्यक्तित्वलाई अपराध, सङ्गठित अपराध रे अनि राज्य विरुद्धको द्रोह, राजद्रोहको मुद्दा लाउने साथीहरूले हिजोका आफ्ना विगतका इतिहास उहाँहरूले जो हेर्दै हुनुहुन्छ, आफ्नो चरित्र जस्तो छ नि त्यो चरित्र अनुसार मान्छेले काम गर्ने हो कि। संरचनालाई नि कस्तो उहाँले बनाइदिनु भयो भने प्रजातन्त्रको आवरणमा, गणतन्त्रको आवरणमा निरङ्कुश तन्त्र, दलीय निरङ्कुश तन्त्र लाद्न खोज्दै हुनुहुन्छ। जनताको शक्तिभन्दा ठुलो, जनताभन्दा ठुलो यहाँ कोही पनि छैन। हेर्नुहोस्, उहाँले जुन भ्रम दम्ब छ त्यो दम्ब एक दिन पछुताउनुहुन्छ, उहाँहरू राम्रोसँग पछुताउनुहुन्छ।
अब बाहिरी रूपमा सबैले राज संस्था चाहने व्यक्तिहरू पनि तपाईँहरू पक्षमा पनि त त्यस्तो खालको दम्ब देखिरहेछ नि।
जस्तै हामीसँग के दम्ब छ र?
जस्तै तपाईँहरू यति बेला संसदीय दलको पाँचौँ ठुलो दलमा हुनुहुन्छ, तपाईँहरूको कार्यक्रममा अन्य राज संस्थावादीहरू नगएको पनि हामीले देखिरहेका छौँ, तपाईँहरू पनि अन्य कार्यक्रममा नगएका देखिरहेका छौँ नि।
हो, होइन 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 होइन, त्यो खालको छैन वातावरण होइन।
यसलाई कसरी बुझ्ने जनताले भन्नुहोस् न।
सबैले सबैलाई सहयोग गरेर अगाडि बढिरहेको अवस्था छ। परिस्थिति हुन्छ कहिलेकाहीँ मान्छेहरूलाई देख्दा यो हो कि भन्ने आशंका जन्मिनु स्वाभाविक हो, तर त्यो परिस्थिति होइन, सबैले सबैलाई सहयोग गरेको अवस्था छ।
तर सबैभन्दा पहिला त यो देशमा राज संस्था हुनुपर्छ भन्ने त यति बेला राप्रपा नेपालका अध्यक्ष कमल थापा नै हुनुहुन्छ। तर अहिले अस्ति चाहिँ बल्खुको जुन कार्यक्रम थियो तपाईँहरूको कार्यक्रममा उहाँ चाहिँ उपस्थित हुनु भएन।
हजुर, उहाँ नभए पनि उहाँका साथीभाइहरू त उपस्थित थिए, पार्टीका साथीभाइहरू त उपस्थित हुनुहुन्थ्यो।
तर यस्तो हुन्छ नि त, जो प्रमुख व्यक्ति नै नभइदिएपछि त त्यो फिका फिका हुन्छ नि त, हेर्ने मान्छेहरूको नजर त फरक हुन्छ नि।
होइन नि, होइन होइन, त्यो त नितान्त राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम थियो नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम त्यो संयुक्त थिएन नि त, होइन?
तर एजेन्डा र उद्देश्य त एउटै होइन र।
हो त, एजेन्डा र उद्देश्य एउटै भए पनि त्यस्ता कार्यक्रम होलान् जुन कार्यक्रममा संयुक्त रूपले प्रस्तुत हुनुपर्छ होला। तर राष्ट्रिय प्रजातन्त्र पार्टी आफै त पार्टी हो नि, पार्टीले आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेको हुन्छ, आफ्ना रणनीतिहरू अगाडि बढाइरहेको हुन्छ। त्यो सबै कुराहरू तपाईँहरूलाई प्रश्न थाहा छ नि त दलीय व्यवस्थामा त।
तर व्यवस्था परिवर्तन भने तापनि राज संस्था हिन्दू अधिराज्य कायम गर्नुपर्छ भने तापनि यति बेला चाहिँ राज संस्थावादीहरू बिचमा कसले चाहिँ लिड गर्ने भनेर होडबाजी जस्तो देखिन्छ है।
होइन होइन, त्यो होडबाजी हामीहरूको बिचमा छैन। हेर्नुहोस्, कुनै पनि परिणाम आउनका लागि केही समय कुर्नुपर्ने हुन्छ। त्यसैले हामीले जसले जहाँ यो विचार बोकेको कार्यक्रम भए पनि सबै सहभागी हुने भन्ने हाम्रो निर्णय छ, त्यो अनुसारको सहभागिता छ।
अब अहिले चाहिँ साँच्चीकै पहिलेदेखि राज संस्था ल्याउनुपर्छ भन्ने चाहिँ राष्ट्रिय शक्ति नेपालका केशरबहादुर विष्ट हुनुहुन्छ, राप्रपा नेपालका कमल थापा हुनुहुन्छ, त्यसै गरी तपाईँहरूका पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। तर उहाँहरू तिनैजनालाई एक ठाउँमा कहिले हामीले देख्ने?
समय आउँछ नि,
कति कुर्नुपर्ने हो जनताले?
कति भन्दा नि समय आउँछ, ठिक समय उहाँहरू एक ठाउँमा आउनुहुन्छ।
त्यो गृह कार्य चलिरहेको छ।
हो हो हो, होइन, आउनुहुन्छ, समयको आवश्यकता हो, उहाँहरू आउनुपर्छ, आउनुहुन्छ।
अब अहिलेको चाहिँ जुन हाम्रो चाहिँ नवराज सुवेदीको संयोजकत्वमा जुन राज संस्थाको यो एउटा चाहिँ सङ्घर्ष समिति बन्यो, अहिले चाहिँ सहसंयोजकमा चाहिँ डाक्टर जगमान गुरुङ हुनुहुन्छ।
हजुर,
अहिले उहाँहरूसँग तपाईँहरूको सहकार्य कसरी चलिरहेको छ?
होइन, उहाँहरूले गरेका कार्यक्रममा हाम्रो सहभागिता सबै छ। उहाँहरूले आफ्नो किसिमले कार्यक्रम गरिराख्नु भएको छ, त्यो सहभागिता सहयोग छ।
तर तपाईँहरूलाई त के भनिन्छ भने यो देशमा अब राज संस्था आउन सम्भव छैन, अब यो लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेकै उन्नत लोकतान्त्रिक गणतन्त्र हो अथवा सुधारेको गणतन्त्र हुनसक्छ, राज संस्था जसले चाहन्छन् तिनीहरूले चाहिँ उल्टो बाटो हिँडिरहेछन् भन्ने तपाईँहरूलाई आरोप छ।
यो गणतन्त्र भनेको परिभाषा अब ती साथीहरूलाई माग्नुहोला, यदि तपाईँसँग यो स्टुडियोमा आउनुभयो भने गणतन्त्र भनेको के हो भन्ने प्रश्न गर्नुहोला। उहाँले गणतन्त्रलाई प्रजातन्त्रको जनताको लागि जनताद्वारा जनताले शासन गर्ने व्यवस्था भनेर उहाँहरूले भन्नुहुन्छ। त्यो चाहिँ प्रजातन्त्रको परिभाषा हो। त्यो परिभाषाभित्र उन्नत व्यवस्था यो देशको लागि हो भने राजासहितको प्रजातन्त्रै हो उन्नत व्यवस्था, विकसित व्यवस्था। प्रजातन्त्रको नि विकसित स्वरूप गर्ने हो भने राजासहितको व्यवस्थै हो। त्यो व्यवस्थाभित्र यो देशको राष्ट्रिय अखण्डता बस्न सक्छ, यो देशको धर्म संस्कृति बस्न सक्छ, यो देश विकसित हुन सक्छ, यो देशको जात जाति भाषाभाषी सबैको संरक्षण हुन सक्छ, यो देश कालान्तरसम्म स्वाभिमान देश भएर बाँच्न सक्छ। त्यसैले उन्नत प्रजातन्त्रको उन्नत व्यवस्था, राजासहितको प्रजातन्त्रभित्र नागरिक अधिकार सुनिश्चित पनि हुन्छ। यो देशको अर्थतन्त्र पनि नेपालीले नै यो देश बनाउन सक्ने अवस्था सिर्जना राजासहितको प्रजातन्त्रमै हुन्छ। उहाँहरूलाई थाहा चाहिँ छैन, विभिन्न देशमा मोडल, उहाँहरू विकासका मोडेलहरू हेर्न जानुभएको हुन्छ, राजनीतिक मोडेलहरू हेर्न जानुभएको हुन्छ। कुन कुन देशमा जानुभयो भन्ने प्रश्न गर्नुहोस् न, होइन? राजासहित विश्वमै हेर्ने हो भने जनता देश धनी र जनता खुसी भएको देशहरू भनेकै राजासहितको प्रजातन्त्र भएका देशहरू छन्। अनि उहाँहरूले कसरी यो राजासहितको प्रजातन्त्र नेपालमा चाहिँ आफ्नै फेरि यो नेपाल भन्ने देश बडामहाराज पृथ्वीनारायण शाहले नेतृत्व गरेर हाम्रा सम्पूर्ण नेपालीहरूका पुर्खाहरूले साथ दिएर यो देश निर्माण गरेको, आधुनिक नेपाल निर्माण गरेको। त्यसैले पनि नेपाल निर्माण गर्ने सबैको योगदान दिएका विभिन्न पक्षहरूलाई एउटा के अरे तिरस्कृत गरेर पन्छाएर कुनै शक्तिलाई देश विकास हुन सक्दैन, देशको स्वाभिमान र एकता अक्षुण्ण हुन सक्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु, दलहरूलाई सुर्दिनुहोस्, सुधारिएकै प्रजातन्त्र बनाऊ, विकसितै प्रजातन्त्र बनाउने हो।
हामीले भनेको प्रजातन्त्र, विकसित प्रजातन्त्र, नागरिक अधिकार सुनिश्चित भएको प्रजातन्त्र बनाउने हो भने राजा सहितको प्रजातन्त्रै हो। सङ्घीयता खारेज गरौँ, हाम्रो सर्वधर्म सहअस्तित्व पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्यको घोषणा गरौँ साथीहरू। र यो देश हामी नेपालीले बनाउने हो, हामीसँग त्यो क्षमता छ, हामीसँग ती खालका हाम्रा साधन प्राकृतिक स्रोत र साधन छन्। ती स्रोत र साधनलाई नेपालीहरूको क्षमताबाट, सिपबाट, पुँजीबाट देश बनाउने एउटा महान अभियानमा फेरि नवीन समझदारीबाट अगाडि बढौँ। राजा र जनता मिलेर देश बनाउने
तर यो के भनिरहेछ भने यही लोकतान्त्रिक गणतन्त्रमा तपाईँहरूलाई पनि स्पेस खोज्न अथवा राजालाई पनि, पूर्व राजालाई पनि स्पेस खोज्न आग्रह गरिएको छ। जस्तै तपाईँहरूले उठाएका केही मुद्दाहरू कस्ता ठिक छन् भने पहिलाको चाहिँ राष्ट्रपति एमालेबाट हुनुभयो, अहिलेको राष्ट्रपति काङ्ग्रेसबाट हुनुभयो, त्यसको लागि कार्यकारी राष्ट्रपतिमा जाउँ न, कार्यकारी प्रधानमन्त्रीमा जाउँ न भन्ने त ठिकै छ, तर तपाईँहरू फेरि व्यवस्थै परिवर्तन, राज संस्थै ल्याउनुपर्छ भन्नेमा हुनुहुन्छ नि त, के फरक पर्छ त्यसले?
हो। हो त, के फरक पर्छ भन्दा हुँदैन।
कार्यकारी राष्ट्रपति भए हुँदैन?
18 वर्षसम्म हामीले यो व्यवस्था हेऱ्यौँ। 18 वर्षको बिचमा उहाँहरूले भन्दै हुनुहुन्छ विकास भयो। तपाईँले विकास गरेको अस्ति मैले सदनमा हो क्यारे काङ्ग्रेसकै महामन्त्रीबाट र अन्य साथीहरूले नि भ्रम छर्दै हुनुहुन्छ, बाटो बनायौँ, खानेपानी बनायौँ, हुँदाहुँदा त एकजना एमालेको उसले नेताले के भन्नुभयो भने गणतन्त्र आयो हुनाले कर्णालीवासीले भात खान पाएका हुन्। यस, हामीसँग त्यो क्षमता, कर्णालीवासीसँग गुडेको चामल खानेको भात खाने, मङमङ बासाउने भात खाने क्षमता छ। यस्ता कुरा, यस्ता गलत भाष्यहरू प्रयोग नगर्नुहोस् मित्रहरू। तपाईँहरूले बनाएको बाटो, तपाईँहरूले बनाएको बालेको के अरे बिजुली बत्तीले यो देशका युवाहरूलाई रोक्न सक्नुभयो? यो देशको आर्थिक अवस्था वृद्धि गराउन सक्नुभयो? आयमा वृद्धि भएको छ प्रति व्यक्ति आयमा छैन। अनि कति अरब ऋण हाम्रा टाउकोमा थप्नु भएको छ। एउटा बच्चा सानो भुँड, महिलाको कोखमा भएको भुँडको लाई पनि अहिले तपाईँहरूका कारणले 90,000 भन्दा बढीको ऋण टाउकोमा थुपार्नु भएको छ। अनि भन्दै हुनुहुन्छ हामीले के अरे राम्रो व्यवस्था ल्याउँ, अर्थतन्त्र बलियो छ भन्दै हुनुहुन्छ उहाँहरू। अहिले लगानी ब्याङ्कमा पैसा थुप्रेर लगानी गर्ने ठाउँ छैन। खोइ आज पुँजीपति वर्गहरूले किन लगानी गर्न सकिरहेको छैनन्? लगानी नभएपछि रोजगार सिर्जना हुन्छ? किन उद्योग धन्दाहरू खुल्न सकेका छैन? उहाँहरू कहाँनिर फेल खानु भएको छ भन्ने कुरा अहिले पनि नसुधार्ने
अब कार्यकारी राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री भयो भने के फरक पर्छ?
हुँदैन। हेर्नुहोस्, यो कार्यकारिणी भनेको हेर्नुहोस्, यो ढङ्गले के फरक पर्छ भन्ने कुरै होइन।
कारण
हाम्रो देश भनेको अरू देश जस्तो हाम्रो देश होइन। विभिन्न जात जाति भाषा भाषी भएको होइन, हिमाल पहाड तराई भएको देश, धर्म संस्कृति भएको देशमा राजासहितको प्रजातन्त्र नै सबभन्दा उत्तम व्यवस्था हुन्छ। त्यो भित्र चाहिँ के के गर्ने,
तर 240 वर्ष शासन गरेका राजाहरूले के गरे त यो देशमा? अब के राज संस्था आउने बित्तिकै कायापलट हुन्छ त भन्ने प्रश्न छ।
यो देशलाई बचाएर राखिदिए। 240 वर्ष शासन व्यवस्था चलाएका राजाहरूले कति वर्ष शासन चलाए भन्ने हेर्नु भएको छ? आधुनिक नेपाल निर्माण गर्नलाई कति वर्ष लाग्यो होला, कति दुःख भयो होला? कुन पैसा, एक रुपियाँ ऋण थिएन, नेपालीकै पैसाले आफ्नो देश बनाउन लागे। त्यसपछि प्रजातन्त्रको केही समय प्रजातन्त्र पनि आयो। त्यसपछि के अरे राणा शासनको अवस्था थियो। राणा शासनपछि केही वर्ष पञ्चायत व्यवस्था आयो। पञ्चायत व्यवस्थामा भएको ऋण, राजाले शासन गरेको भन्ने व्यवस्थामा भएको ऋण र अहिले 18 वर्षको ऋणको कुरा गर्नुभयो भने तपाईँ लगभग 200% बढी, 200-300% बढी तपाईँले ऋण हाम्रा टाउकोमा थुपार्नु भएको छ।
तर विकास पनि भएको छ नि त, कर्णालीमा सडक पुगेको छ, बिजुली पुगेको छ,
ए सडक ठिक छ त, त्यो सडक र त्यो बिजुलीले मेरो कर्णालीको युवालाई रोक्न सक्यो? मेरो कर्णालीको युवाहरूले खाडी, मलेसिया लगायत अरू देशहरू, विभिन्न युरोपकै देशहरूमा भने पनि हैन रोक्न सकेको छ।
के यो देशमा अब राज संस्था आएपछि त्यो रोकिन्छ?
मेरो कर्णाली बनाउने, सुन्नुहोस् न, मेरो कर्णाली बनाउने युवाको श्रम त्यही कर्णालीको भूगोलमा लगाउन सकेको छ। मेरो कर्णालीमा उत्पादन हुने त्यति राम्रो जलवायु भएको कर्णालीमा उत्पादन हुन सक्ने के अरे उत्पादनहरू वृद्धि गर्न सकेको छ। अनि मेरो कर्णालीमा पाउने विश्वमा नपाइने दुर्लभ जडीबुटीहरूको प्रशोधित गरेर विश्व बजारमा हामीले औषधिहरू त्यसका ब्रान्डहरू निर्माण गर्न सकेका छौँ। के का लागि हामीलाई के का लागि खर्च गरियो भन्दा सुन्नुहोस्, के का लागि खर्च गरिएको छ भने डोजर किनेर नितान्त केही व्यक्तिहरूका आर्थिक अवस्था बलियो बनाउनका लागि त्यहाँ बाटो निर्माण गरिन्छ कर्णालीमा।
के आधार छ अब राज संस्था पुनर्स्थापना भयो भने तपाईँले जति कुरा भन्नुभएको छ भने साँच्चीकै त्यो जनताको लागि होइन
केही व्यक्तिहरू होइन, केही व्यक्तिहरूको वरिपरि कुनै फिजिबिलिटी नै हेरिँदैन, कुनै किसिमको वातावरणीय त्यहाँ प्रभाव कस्तो हुन्छ, नकारात्मक या सकारात्मक हेरिँदैन। डोजरका ड्राइभरहरू इन्जिनियर भएर बाटो हानेको ठाउँमा हेर्नु भएको छ होला नि त। विभिन्न अबको बर्खामा पनि हेर्नुहोस्, हिजोका बर्खामा नि हामीले हेऱ्यौँ कस्तो ध्वंसात्मक किसिमका पहिराहरू भए, पहिरोहरू जान्छ। अनि हामीले मानिदिनु पर्ने, उहाँहरूले भनेको सबै मानिदिनु पर्ने, डाटासहित, ल डाटासहित बसौँ, बहस गरौँ न त। यदि उहाँहरूले ल्याएको बजेट साँच्चै नै जनताका नाममा बाटो, बिजुली, खानेपानी उहाँले गर्नु, ल बजेट उहाँले ल्याउनुहोस् अगाडि, ल मलाई पनि राख्नुहोस्, म पनि ल्याउँछु डाटा, ल डाटामा बहस गरौँ न त। अनि यस्ता भ्रम जनतालाई छरेर हुँदैन।
भने अहिलेको विकास सबै भ्रम हो।
सुध्रिने हो के, गलत मान्छेबाट हुनसक्छ, सुध्रिनुपर्छ। सुध्रिनका लागि पनि कोसिस नगर्ने हो भने त हेर्नुहोस् कसका लागि राजनीति गरे हामीले? हामीले राजनीति त यो देशका लागि गरे होला, यो माटोको लागि गरे होला, यो भूगोलमा बस्ने हरेक नेपाली नागरिकका अधिकारका लागि गरे होला नि त। हामी आफ्ना लागि मात्रै राजनीतिक दलहरूले अनि आफ्नो वरिपरिका केही 8-10 जनालाई फेरि के अरे एक किसिमको उनीहरूको मात्रै आर्थिक रूपमा सबल बनाउनका लागि हो भने त हेर्नुहोस् यो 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 गणतन्त्र कसैका लागि पनि फलदायी छैन।
तर तपाईँ राज संस्था त ल्याउँछु भन्नुहुन्छ, तर अहिलेसम्म तपाईँहरूको कुनै रोड म्याप छैन, कुनै खाका छैन, कुनै जनतालाई यो अब आउने राज संस्था यो संवैधानिक राज संस्था भन्नुहुन्छ यो हो, अब यो आउने राजाले यो गर्छ, यसपछिको यो हुन्छ भनेर खोइ तपाईँहरूले प्रस्तुत गरेको कहाँ देखाउनु भएको छ?
किन छैन होला? किन छैन होला?
जनताहरू त अडान भुल्न छन्।
राजा होइन, हामीले भनिसकेका छौँ राजासहितको प्रजातन्त्रभित्रको नागरिक अधिकार सुनिश्चित हुन्छ। आर्थिक रूपमा सबल बनाउनका लागि हाम्रा यहाँका स्रोत साधनहरूलाई आफ्नै नेपालीका सिपहरू प्रयोग गरेर केही वर्षमै विकसित देश बनाउन सक्ने योजना हामीसँग पनि छ। हेर्नुहोस्, यहाँ चाहिँ हामी नितान्त कुनै समूह बन्नका लागि, पार्टी बलियो बनाउनका लागि हामीले राजासहितको प्रजातन्त्र भनेका छैनौँ।
राजासँग त्यो खालको निय।
हामी आफू बन्नका लागि पनि राजासहितको प्रजातन्त्र भनेका होइनौँ। भोलि हामी हुला नहुला त्यो प्रश्न छोडिदिनुहोस् होइन, तर यो देश निरन्तर रूपमा आफ्नो स्वाभिमान देश भइराख्नका लागि, स्वाभिमान नेपाली भइराख्नका लागि, एउटा विकसित नेपाली बन्नुपर्छ भन्ने मान्यताका लागि हामी लागिरहेका छौँ।
तर जुनसुकै तन्त्र आए पनि यो देशमा जुनसुकै तन्त्र आए पनि फरक पर्दैन, तर चाहिँ त्यो खालको रोड म्याप भएको, योजना भएको, प्लान भएको व्यक्ति आउनु पर्यो भन्ने कुरा छ।
हामीसँग त्यो योजना छ, हामीसँग त्यो योजना छ। हेर्नुहोस्, हो
पूर्व राजा ज्ञानेन्द्र शाह त्यो खालको छ, रोड म्याप छ, प्लानिङ छ,
यो हेर्नुहोस्, राजा यस्तो के तपाईँहरूले जम्मै राजालाई लिएर हरेक कुरा नठोक्नुहोस् होइन।
तपाईँहरूसँग त्यो प्लानिङ छ?
त्यसैले त्यहाँ त्यो राजालाई सँग लिएर मात्रै नजोड दिनुहोस्, किनभने राजासहितको प्रजातन्त्र हामीले सबै दलहरूको, सबै नेपालीहरूको अभिभावकको रूपमा हामीले राजासहितको प्रजातन्त्र भनेका छौँ। अभिभावकको छत्र छायामा हामी नेपालीले, दलहरूले आफ्ना रोड म्यापहरू बनाउने हो। हामीले ती रोड म्यापहरू हेर्नुहोस्, हामीले चाहिँ बनाउँछौँ। युवा नेपालीहरूलाई महिनाको 40, 50, 60 हजार तलब खान सक्ने अवस्था यो देशमा बनाउन सकिन्छ। यहाँ त बेमानी गरेका छन्, यहाँ त बेमानी गरेका छन्।
फेरि उही कुरा गर्नु थाल्नु तपाईँहरूले पनि। हिजो स्विजरल्यान्ड बनाउँछु भन्ने पनि सिक्नु लाग्यो नि, तपाईँहरूले पनि त्यही सिक्नु लाग्नु भयो
हो होइन, त्यही त बेमानी गर्नु होइन, सिकेका छैनौँ। उहाँहरूले बेमानी गर्नुभयो त। उहाँहरूले बेमानी नगरेर ठिक ढङ्गले काम गरिदिएको भए आज देशले कहाँ पलट हुन्थ्यो। हेर्नुहोस्, हामीसँग भएका स्रोत साधनलाई प्रयोग गरेर, हामीसँग भएका सिपलाई प्रयोग गरेर, हामीसँग भएका जङ्गल र जमिन र पानीलाई प्रयोग गरेर देश धनी बन्न सक्छ। खनिज पदार्थलाई प्रयोग गरेर धनी बन्न सक्छ। हामीसँग भएका इतिहासहरूलाई, सम्पदाहरूलाई विश्व सामु देखाएर, लालायित बनाएर, चित्रण गराएर हामी चाहिँ धनी बन्न सक्छौँ कि अर्थतन्त्र बलियो बनाउन सकिन्छ।
भनेपछि लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 17,000 नेपालीले ज्यान दिनु पर्यो। अब फेरि चाहिँ यो व्यवस्था परिवर्तनको लागि कति हजारले ज्यान दिनुपर्ने हो?
होइन, हामी अहिले पनि भन्छौँ हजारले ज्यान दिने अवस्था सिर्जना गर्नु हुँदैन।
कसरी जानुहुन्छ अगाडि?
शान्तिपूर्ण ढङ्गबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि हामी भन्छौँ कुनै पनि जनताको रगतको थोपा नचुइएर जमिनमा, नेपाली भूभागमा, माटोमा शान्तिपूर्ण ढङ्गबाट गर्ने एउटा के अरे सभा सम्मेलनहरू, जनचेतनाहरू होइन, आन्दोलनहरू। आन्दोलन हेर्नुहोस्, हिंसा मात्र आन्दोलन होइन, उहाँहरूले त हिंसाबाटै गरेर आउनु भएको छ।
तर तपाईँहरूको आन्दोलनमा त
हामी आउने सडकमा उहाँले हिंसा नगराइदिनुहोस्, त्यो खालको चेष्टा उहाँले नगर्दा हुन्छ। हिजो जसरी उहाँहरू आतङ्कित बनेर जुन किसिमको सरकारले दमन गर्न सडकमा उर्तिनु भयो, अब पनि हाम्रा कार्यक्रमहरूमा अहिंसाको कार्यक्रम हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्दैन, हामी अहिंसावादी हौँ। त्यसैले अहिंसाबाटै हुने नागरिक आन्दोलनबाट अहिलेको राज्यलाई घुँडा टेकाएर उहाँहरूलाई नवीन समझदारीमा ल्याउने हाम्रो लक्ष्य
भनेपछि कुनै पनि रक्तपात नभइकन, जनतालाई एकजनाको पनि ज्यान नगइकन तपाईँहरू यत्रो ठुलो व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ।
हो। हामी लागेका छौँ।
तर तपाईँको त 4000 5000 मात्रै मान्छे आउँछन् आन्दोलनमा।
के हो 4000 5000 आन्दोलन भनेको के एकैचोटि लाखौँ मान्छे आउने हो र?
अस्ति तिनकुनेमा तपाईँहरूलाई त 4000 5000 मात्रै मान्छे भनियो, 3500 मात्रै त्यहाँ भनियो।
त्यही त 4000 5000का लागि 5000 कि 7000 के अरे पुलिस प्रशासनले नसकेर त्यसपछि सडकमा आर्मी उतार्नु भएको थियो नि त साथीहरूले।
भनेपछि त्यसो भएपछि सरकारले त भनिराखेको छ नि तपाईँहरूले 4000 4500 मान्छे आउँछन्, के फरक पर्छ र, त्यस्तो त 10-12 हजार मान्छे त जहिले पनि बाहिर निस्केकै त हुन् भनेर चाहिँ भनिरहेको छ सरकारले।
के भयो, के फरक पर्यो त? त्यही त फरक पर्ने र नपर्ने विषय होइन। उहाँहरूले शान्तिपूर्ण ढङ्गबाट हामीले आफ्ना विचारलाई राख्ने सडकलाई प्रयोग गर्न दिनुहोस्, यति हो हाम्रो भनाइ। र तपाईँहरूले आतङ्क नफैलाउनुहोस्। तपाईँसँग अहिले शक्ति छ भन्दैमा त्यो शक्ति सधैँ हुँदैन। तपाईँ अहिले सत्तामा छु भन्दैमा त्यो सत्ताको दुरुपयोग गरेर हाम्रा संयन्त्रहरू हामीले कर तिर्देर तलब भत्ता खाएका हाम्रा पुलिस प्रशासनलाई फेरि त्यही जनतालाई, नागरिकलाई मार्न चाहिँ नलाउनुहोस्। नागरिकलाई के अरे डेट एक्सपायर भएको टियर ग्यास लाएर मान्छेलाई स्वास्थ्यमा जुन किसिमको गम्भीर असर पार्ने कामहरू नगर्नुहोस्, रोक्नुहोस्। तपाईँहरूलाई साँच्चै नै भन्ने हो भने त्यो मनमानी होला नि, मनमानी होला नि, काहीँ न काहीँ माथिबाट एउटा के अरे अदृश्य शक्तिले पनि हेरिरहेको छ, त्यसको छिनोफानो तपाईँको व्यक्तिगत जीवनमा नि हुन्छ। सरकार सबैको अभिभावक हो होइन? शान्तिपूर्ण कार्यक्रम गर्नलाई सरकारले नै त्यो ठाउँ तोकेको होला नि। त्यो ठाउँलाई शान्तिपूर्ण बनाउनका लागि सरकारले आफ्नो योजना के गरेको थियो? नागरिक हो नि, शान्तिपूर्ण ढङ्गबाट मञ्च तयार गरेर भाषण गरिरहेको बेला असु ग्यास एक्सपायर भएको असु ग्यासहरू लगेर ड्याङ ठोकेर त्यो कस्तो भने बमबारी गरेको जस्तो के, जस्तै अहिले हामीले इन्टरनेसनल लडाइँहरू हेरिरहेछौँ नि, बमबारी गर्दा बड्याम बड्याम प्रकारको धुवा मार्दै हुन्छ, धुवा मार्दै देखिने त्यो मञ्च निर्माण गरेर मञ्च पुलिसले आएर तहस नहस गरेको अवस्थामा अनि उहाँहरू भन्छ राज्य ए त्यो नागरिक जसलाई तपाईँले टियर ग्यास हाल्नुभयो त्यो नागरिकले पनि कर तिरेर पैसा खाइराख्नु भएको छ, साथीहरू तलब भत्ता खाइराख्नु भएको छ, तपाईँ जागिर खाइराख्नु भएको छ, तपाईँ चाहिँ राजनीतिक दलका नेता र मन्त्री र प्रधानमन्त्री बनिराख्नु भएको छ। त्यो सुविधा त्यो गरिब जनताले तिरेको, तपाईँले जसलाई टियर हान्नु ग्यास हान्नुभयो त्यो जनताले तिरेको पैसाबाट खानु भएको छ भनेपछि त्यो जनताको शान्ति सुरक्षा गर्ने कर्तव्य चाहिँ सरकारको हो कि अर्को पक्षको हो? शान्ति सुरक्षा किसिमले आफ्ना विचार राख्न सक्ने वातावरण बनाउने सरकारले हो कि अर्को पक्षको हो? सरकारले बनाउने होला नि। हेर्नुहोस् त त्यहाँ त्यो खालको असाध्यै फितलो सरकार पूर्ण रूपले ऊ पहिल्यै के भएको थियो भने भड्काएर कसरी हुन्छ त्यहाँ आतङ्कित बनाएर ध्वस्त गर्ने नीतिमा सरकार लागेको रहेछ।
भने सरकारको व्यवस्थापन फितलो भयो। अब तपाईँका दुईजना नेताहरूलाई कहिले छुटाउनुहुन्छ?
हामी त सरकारलाई भनेका छौँ यो चाहिँ हाम्रो आस्थाका बन्दीलाई जसरी तपाईँहरूले दुईजना मात्र सबै कति मजदुर किसान मजदुरहरू पनि साथीहरू हुनुहुन्छ अरे होइन, मजदुर साथीहरू हिँडिरहेका साथीहरू पनि कर्फ्यूका नाम चलेको कर्फ्यू भएको थाहै नभएका साथीहरूलाई लगेर भिर्ता हालिदिनु भएको छ। यो गणतन्त्र भन्नुहुन्छ उहाँहरूले, कस्तो गणतन्त्र रहेछ, कति बलियो रहेछ, गणतन्त्रको जग कस्तो खालको बलियो बनाउनु भएको रहेछ भन्ने कुरा त अस्ति एक दिनकै घटनाले थाहा भयो। त्यसैले यो किसिमको काम कारबाहीले उहाँहरूले जुन गर्न खोजिराख्नु भएको, निरङ्कुशता दमन लाद्न खोज्नु भएको छ, त्यसले उहाँहरू नै कमजोर, उहाँहरू नै एकदम त्रसित, र उहाँहरूले परिणाम, गलत परिणाम भोग्नुपर्ने दिनहरू आउँछन् र सहज किसिमले बिना शर्तमा हाम्रा नेताहरू र थुन्नु अहिले जुन किसिमले नागरिकलाई थुनिएको छ सबैलाई रिहा गर्नुपर्छ, बिना शर्त रिहा गर्नुपर्छ। हेर्नुहोस् उहाँहरूले, होइन भने यसको परिणाम त वास्तवमा भोलिका दिनमा सधैँ सत्तामा साथीहरू बस्नु हुँदैन होला। अहिले पनि धेरै हल्लाहरू सुनेका छौँ हामीले, राज्यका सत्ता कतिखेर नेपालमा के हुन्छ हामीले सुनेका छौँ। भोलि तपाईँहरू पनि त्यही सडकमा आउने आफ्ना विचार राख्नका लागि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त भनिसक्नु भएको छ अब 82को सुरुवातसँगै अब यो सरकार परिवर्तन हुन्छ भन्ने सङ्केत पनि गरिसक्नु भएको छ।
हल्ला हामीले पनि सुनेका छौँ।
तपाईँहरू पनि जाने होला नि त सरकारमा?
होइन, हामी चाहिँ सरकारमा जाँदैनौँ।
जानुहुन्न। अब तपाईँहरू त फेरि यो अन्यायका विरुद्धमा व्यवस्था परिवर्तनकै पक्षमा हिँडेका मान्छे, अब तपाईँहरूले भनिरहनु भएको छ कि हाम्रा दुईटा नेताहरूलाई फसाइयो भन्नुभएको छ, आरोप लगाएर फसाइयो भन्नुभएको छ।
हो,
अब यसको प्रतिरोध गर्नको लागि त अब तपाईँहरू त अलिक फरक, तपाईँहरूको त आन्दोलन फरक हुने होला नि, कि यस्तै शान्तिपूर्ण रूपमा जाने हो?
हामीले प्रतिरोध होइन, हामीले सरकारलाई पनि भनिरहेछौँ, आफ्नो किसिमले दबाब दिइरहेछौँ। होइन, उहाँहरूले आन्दोलनै गरेर निकाल्नै पर्ने हो भनेपछि त राप्रपा पनि चुप लागेर बस्दैन। हामीले अहिले सरकारलाई शान्तिपूर्ण ढङ्गबाट आग्रह गरिरहेछौँ, हाम्रो यो मौनतालाई उहाँले कमजोरी नठान्दा हुन्छ। हाम्रा नेता लगायत साथीहरूलाई बिना शर्त रिहा गर्नुपर्छ, त्यति हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँहरू साँच्चीकै अब यो व्यवस्था विरुद्ध, यो अहिलेको व्यवस्था विरुद्ध लागिरहेको मान्छे अब पुनः फेरि राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने अब कहिलेसम्म हुन्छ? केही व्यक्तिहरूले पहिला भन्नुहुन्थ्यो असारभित्रमा चाहिँ यो देशमा राज संस्था देख्न पाइन्छ भन्नुहुन्थ्यो। आज चाहिँ तपाईँ पार्टीकै एउटा विशेष व्यक्तित्व, प्रमुख पदमा रहनुभएको व्यक्तित्व, महामन्त्री जस्तो मान्छे आज चाहिँ ठ्याक्कै खुलाइदिनु पर्यो, अब यो देशमा राज संस्था कहिलेसम्म देख्न सकिन्छ?
कहिलेसम्म देख्न सकिन्छ भन्दा पनि हामी राजसंस्थासहितको प्रजातन्त्र पुनर्स्थापित गर्न लागेका छौँ। हामी धर्मनिरपेक्षतालाई खारेजी गरेर सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापित गर्न लागेको पार्टी हो। हामी सङ्घीयता खारेजी गरेर, प्रदेश खारेजी गरेर अधिकार सम्पन्न स्थानीय स्वायत्त शासनका लागि लागेको पार्टी भएको हुनाले हामी निरन्तर रूपमा लाग्छौँ। ठ्याक्कै भोलि नै आइहाल्छ या पर्सि नै पुनर्स्थापित भइहाल्छ भन्ने होइन, वातावरण असाध्यै नजिक पुगेको छ। यो वातावरणले मलाई लाग्छ चाँडोभन्दा चाँडो हाम्रो विचार पुनर्स्थापित गर्छ।
चाँडोभन्दा चाँडो भने कति? यो 82भित्र हो?
होइन, यो मैले तपाईँलाई भनिसकेँ, ठ्याक्कै यो दिन यो समय मैले तोकेन, एकदम चाँडो नै यो राजासहितको प्रजातन्त्र पुनर्स्थापना हुन्छ।
तपाईँहरू त परिणाममा काम गर्ने मान्छे, रिजल्टमा चाहिँ विश्वास गर्ने मान्छे, तपाईँको त खाका होला नि त, यति महिनादेखि यति महिनासम्म यसो काम गर्ने, यसपछि यो गर्ने, त्यसपछि यो भित्र चाहिँ हामी जसरी पनि पुनर्स्थापना गर्ने भन्ने त होला नि।
हजुर, होइन, हामी शान्तिपूर्ण ढङ्गका हाम्रा आफ्ना आन्दोलनहरू खाकाहरू छन्, त्यसैले तपाईँले भोलि देखिहाल्नुहुन्छ। तर यो विचार चाँडै पुनर्स्थापित हुँदैछ, यति हो।
भने 82सम्म देख्न सकिन्छ? 82भित्रमा
पक्कै पनि लागिरहेछ, 84 गर्नु पर्दैन।
कि 84 कुर्नु पर्ला? 84भन्दा अगाडि हुन्छ होइन? हस्, धेरै धेरै धन्यवाद समय र सन्दर्भको लागि, खुसी लाग्यो।
हस्, धन्यवाद तपाईँलाई पनि, सम्पूर्ण टिमलाई, साथीहरूलाई धेरै धेरै धन्यवाद।
हस्
र नयाँ वर्षको यो पावन अवसरमा तपाईँको मिडियामा आएर दुई शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद। र सम्पूर्ण दर्शकहरूलाई पनि नयाँ वर्षको पावन अवसरमा हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हस्।